डेभलपमेन्ट एग्रिमेन्ट पिडिए र पावर पर्चेज एग्रिमेन्ट पिपिए, यो भनेको प्रथम पत्रको दोस्रो खण्डको च्याप्टर 5 को सायद 5.3 हो कि जस्तो लाग्छ मलाई। त्यसको उसमा चाहिँ थोरै हामीले अलिकति हेरेको थियौँ होइन, त्यसमा लगभग सकिन सकिसकेको थियो। अब अस्ति सायद साथीहरू अब पुरानै साथीहरू नै हुनुहुन्छ होला होइन, त्यो भएको भएर मैले अस्ति गरेको कुराहरू त खासै दोहोऱ्याइनँ। हामीले अस्ति चाहिँ मोटामोटी के भएको थियो भनेर सर र तपाईँहरूलाई चाहिँ क्विक रिभ्यू होइन, दुई चार दिन पनि भयो। पिपिए पिडिए भनेको के हो त्यो बुझेको थियौँ हामीले। यो भनेको पोलिसी लेभलको डकुमेन्ट, यो गभर्मेन्टले कुनै एउटा चाहिँ बाहिरको संस्थासँग जो चाहिँ हाइड्रो पावर डेभलप गर्ने भयो त्योसँग गर्ने भयो। बेसिकल्ली यसले चाहिँ सोसियल, इकोनोमिक र पोलिसी लेभलको अनसर्टेनिटिजहरूलाई चाहिँ एउटा चिर्ने काम गर्ने भयो होइन। एक हिसाबले चाहिँ त्यो कन्फिडेन्स दिने काम गर्यो भनौँ न त्यो डेभलपर पार्टीलाई। अनि यसका चाहिँ के के छन् कुराहरू हामीले सर हेरेका थियौँ। एउटा मैले वेबसाइटमा पनि छ, एकचोटि हेर्नु होला भनेर भनेको थिएँ। त्यसमा सबै कुराहरू हेर्न परेन, मेन मेन कुराहरू आफूलाई चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो भने डिटेलमा हेर्न सकियो। इक्जाम पोइन्ट अफ भ्यूबाट एउटा चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ लिनुभयो भने राम्रो भनेर भनेको थिएँ। त्यसपछि अर्को पिपिए भनेको विद्युतको खरिदकर्ता र बिक्रीकर्ता बिचको चाहिँ रेट डिफाइन गर्ने सहित विभिन्न कन्डिसनमा के कस्तो गर्ने भनेर एउटा चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट साइन गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले पावर पर्चेज एग्रिमेन्ट भनेर भनेको थियौँ। नेपालको कन्टेक्स्टमा नेपाल विद्युत प्राधिकरण र कुनै एउटा चाहिँ डेभलोपर अथवा आइपिबी होइन, हाइड्रो पावर डेभलोपरसँग चाहिँ गर्ने भयो। यसका चाहिँ हामीले विभिन्न पर्सपेक्टबाट हेरेको थियौँ। अब त्यसमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ त्यो हामीले डिटेलमा भनेको थियौँ अस्ति क्लासमा। अनि दुई टाइपको पिपिएको बारेमा कुरा गरेको थियौँ, एउटा टेक अर पे र अर्को टेक एन्ड पे। त्यसका फाइदाहरू अनि त्यसका बेफाइदाहरू, अनि एउटा डेभलपरलाई चाहिँ केमा पिपिए गर्दाखेरि चाहिँ उसलाई कम्फर्ट हुन्छ, अनि युटिलिटी भनेको चाहिँ एनइए होइन हाम्रो कन्टेक्स्टमा, त्यो उसलाई चाहिँ कुनमा पिपिए गर्दाखेरि चाहिँ उसलाई रिस्क कम हुन्छ, यस्ता यस्ता कुराहरू पनि हामीले लेखेर हेरेको थियौँ। अनि त्यसपछि यसमा म धेरै गइनँ। अनि अब त्यसपछि हामीले त्यो क्लासमा पिपिए को प्रोसिड्योर, अब किन पिपिए र पिडिए भनेर राखेको छ, यो इम्पोर्टेन्ट टपिक पनि हो, यो च्याप्टरकै इम्पोर्टेन्ट टपिक हो, यसबाट धेरैचोटि क्वेसन परेको छ, त्यस कारणले यसलाई चाहिँ डिटेलमै जानुपर्छ तपाईँहरूले। अनि एकचोटि चाहिँ पिपिए को प्रोसेस के हुन्छ भनेर 10 नम्बरमा पनि सोधेको छ, सिम्पल। त्यसमा चाहिँ हामीले चाहिँ सबै स्टेप बाई स्टेप जस्तो बनाउनु पर्यो होइन। त्यसमा चाहिँ डकुमेन्टहरू के के चाहिन्छ, प्रिलिमिनरी डकुमेन्टहरू मैले अस्ति क्लासमा त्यो डिटेलमा भनेको थिएँ, 9वटै कुराहरू मैले फेरि दोहोऱ्याइनँ। अनि त्यसपछिको प्रोसेस चाहिँ कस्तो हुने भन्ने कुरा अब यसमा त मैले एकदम डिटेलमा राखेको छु, तपाईँलाई त्यो डिटेलमा चाहिएन, तर 10 नम्बर क्वेसन सोध्यो भने तपाईँले जति डिटेलमा लेख्नुभयो त्यति नै अब मार्क्स चाहिँ अलिकति हायर सेक्योर गर्ने एउटा चान्सेस हुने भयो होइन। त्यस कारणले यो चाहिँ एक्चुअली सोधि पनि सकेको छ। एउटा कुरा चाहिँ फेरि के हुन्छ भने सोधेको कुराहरू प्राय दोहोऱ्याएर सोध्ने जस्तो टाइपको चाहिँ ट्रेन्ड देखिन्न, तर अब नयाँ क्वेसन चाहिँ केही न केही बनाउँदाखेरि एन्सर लेख्ने कुराहरू चाहिँ आखिर यिनै कुराहरूमा चाहिँ सेरोफेरोमा बसेर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई फेरि प्रोसेस अफ पिपिए त नसोध्ला होइन, अब त्यो भन्दै गर्दाखेरि त्यो प्रोसेस नै थाहा पाइएन भने त्योभन्दा चाहिँ हायर लेभलको क्वेसनहरू हामीले चाहिँ भोलि सोध्यो भने गर्नलाई अब डिफिकल्ट हुनसक्छ। सो यो चाहिँ मोटामोटी यो सम्झिनु पर्यो। त्यो भएर क्वेसन साह्रै दोहोरिने नदोहोरिने होइन होइन। जस्तो सेकेन्ड पार्टमा क्वेसन नदोहोरिने भन्ने कुरो भएन, किन आखिर त्यही मसिन हो, त्यही ट्रान्समिसन लाइन हो, त्यही डिस्ट्रिब्युसन हो, त्यसमा क्वेसन दोहोरिन्छ नै। फर्स्ट पार्टमा चाहिँ अलिक युनिक खालको क्वेसनहरू, अब त्यसमै पिपिएमै के कुरा सोध्न सकिन्छ, यति बेसिक कुराहरू थाहा भइसकेपछि अलिकति रिसर्च चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यसका चाहिँ क्वेसनहरू क्वेरिजहरू केही आयो भने आफैले चाहिँ कोसिस गर्ने, त्यो कोसिस गरेको कुराहरू तपाईँहरूले अब मलाईसम्म पनि पठाउन सक्नुहुने भयो, हाम्रो एक्सेस भइहाल्छ होइन। अनि यसमा फर्दर के कुरा जोड्यो भनेदेखि चाहिँ अझ इफेक्टिभ होला सर भन्ने कुराहरू तपाईँहरूले गर्नुभयो भने अभियसली मैले भ्याएको टाइममा त्यसलाई इनपुट मैले दिन सक्छु। अनि त्यसको चाहिँ एउटा राम्रो नोट अथवा चाहिँ राम्रो तयारी तपाईँहरूको हुन सक्ने भयो होइन। ओके, अब यसो प्रोसेसमा गएँ है त म। सुरुमा चाहिँ हाम्रो चाहिँ पिपिए चाहिँ कुनै एउटा चाहिँ प्राइभेट पार्टीले प्राधिकरणसँग गर्ने भयो भने सबभन्दा सुरुमा अब त्यो प्रोजेक्टको चाहिँ पिपिए चाहिँ कन्फर्म हुन्छ कि हुँदैन भन्ने कुरा प्राधिकरणले मोटामोटी हिसाबमा हेर्छ। त्यसलाई चाहिँ के अरे पर्मानेन्ट रजिस्ट्रेसन गर्दैन कि उसको निवेदनलाई टेम्पोररी रजिस्ट्रेसन गर्ने भयो। अनि त्यो टेम्पोररी रजिस्ट्रेसन गरिसकेपछि त्यो प्रोजेक्ट चाहिँ प्रोजेक्टसँग पिपिए गर्न सकिन्छ कि सकिन्न एउटा चाहिँ एक किसिमको चाहिँ एउटा डेस्क स्टडी जस्तो हिसाबले चाहिँ अध्ययन हुन्छ। त्यसमा सिम्पल जोड्न खोजेको कुरा तपाईँहरूले बुझ्ने भाषामा भन्दा जस्तो कुनै एउटा हाइड्रो पावर चाहिँ कुनै ए भन्ने लोकेसनमा बन्दैछ, अब त्यो ए भन्ने लोकेसनमा बनेको हाइड्रो पावरको बिजुली खपत त त्यहाँ हुन्न, त्यसको बिजुली खपत भनेको कुनै अर्बन एरियामा हुन्छ होला। त्यो अर्बन एरियासम्म पुग्ने ट्रान्समिसन लाइनको अवस्था के छ, अब त्यो ट्रान्समिसन लाइन अलरेडी ओभरलोडेड छ भने त्यो हाइड्रो पावर त्यो कन्डिसनमा त्यहाँ बनाएर काम भएन भनेको उसको पावरै इभ्याकुएट हुन सक्दैन भने त्यो हाइड्रो पावर त्यहाँ बन्ने सम्भावना नहुने कन्डिसनमा चाहिँ त्यो पिपिए चाहिँ अब टर्मिनेट भयो। सो भन्न खोजेको यस्तै कन्डिसनहरू चाहिँ अध्ययन गरेर यो प्रोजेक्टमा चाहिँ पिपिए हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एउटा फाइन्ड आउट गरिसकेपछि अनि बल्ल चाहिँ त्यो प्रोजेक्टको पिपिए को लागि चाहिँ पर्मानेन्ट रजिस्ट्रेसन हुने भयो। पर्मानेन्ट रजिस्ट्रेसन भइसकेपछि एउटा कमिटी फर्मेसन हुने भयो। त्यो कमिटीले चाहिँ के हुने भयो त भन्दाखेरि अब त्यो प्रोजेक्टको चाहिँ डिटेल अध्ययन गरेर अब यसको चाहिँ पिपिएका चाहिँ अरू चरणमा चाहिँ त्यो प्रवेश गर्यो। सो फर्स्ट स्टेप भनेको टेम्पोररी रजिस्ट्रेसन भयो, अनि त्यसपछि चाहिँ पर्मानेन्ट रजिस्ट्रेसन हुने भयो। अनि त्यो पर्मानेन्ट रजिस्ट्रेसन पछि चाहिँ बल्ल एउटा पिपिए गर्नको लागि चाहिँ प्राधिकरणको तर्फबाट एउटा कमिटी फर्मेसन हुने भयो। अब त्यसपछि चाहिँ के हुन्छ त, अब त्यो कमिटी फर्मेसन भइसकेपछि पहिलो फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि अब पहिला चाहिँ डेस्क स्टडी रिपोर्टदेखि लिएर सबै कुराहरू जुन त्यो डेभलपरले सबमिट गरेको छ त्यो कमिटीले चाहिँ त्यो सबै डकुमेन्टहरू स्टडी गर्छ। अब त्यसमा कुनै डकुमेन्ट अपुग छन्, कुनै डकुमेन्टहरू चाहिँ फर्दर माग्नुपर्ने छ भने यी सबै कुराहरू पनि त्यो डेभलपरसँग माग्ने कुरो हुने भयो। त्यसपछि अब त्यसको चाहिँ टेक्नो स्टडी र इभ्यालुएसन गर्नु पर्यो सेकेन्ड फेजमा। त्यो भनेको चाहिँ टेक्नो भनेको टेक्निकल एस्पेक्टबाट हेर्नु पर्यो। त्यसमा के के कुराहरू चाहिँ हेरिन्छ त भन्दाखेरि त्यो हाइड्रो पावरको चाहिँ पार्टिकुलर त्यो प्रोजेक्टको लेआउट डिजाइन स्टडी गरिन्छ, अनि जियोलोजिकल स्टडी गरिन्छ, किन त्यो एकदम अब हाइड्रो पावर कस्तो ठाउँमा बन्दैछ, त्यहाँ चाहिँ अब एकदम ल्यान्डस्लाइड फ्लडको चाहिँ त्यस्तो केही छ कि चान्सेसहरू, किन त्यत्रो प्रोजेक्ट बनिसकेपछि भोलि त्यो प्रोजेक्टमा चाहिँ केही त्यस्तो कालामिटिजहरू आयो भने अब सकेसम्म त्यो अभोइड गर्न खोजेको, त्यो नआउने भन्ने कुरा त हुँदैन होइन। अनि इन्भाइरोमेन्टल इस्युजहरू के छ, अब त्यो प्रोजेक्ट चाहिँ इन्भाइरोमेन्टल्ली बन्न सक्छ कि सक्दैन। अनि इलेक्ट्रिकल लेआउटहरू जस्तो अब जेनेरेटर, ट्रान्सफर्मर अथवा सब स्टेसन लगायतका यी कुराहरू चाहिँ कसरी चाहिँ प्लेसमेन्ट गरेको छ। अनि फाइनल्ली चाहिँ कस्ट र इभ्यालुएसन स्टडी भनेको सिम्पल भाषामा 1 मेगावाट चाहिँ मानौ 10 मेगावाटको प्रोजेक्ट छ भने त्यसको चाहिँ एउटा कस्टिङ कति छ, अनि त्यसको चाहिँ इभ्यालुएसन एउटा चाहिँ गरेर अनि चाहिँ त्यो सेकेन्ड फेजमा चाहिँ यी सबै कुराहरूमा ओके भन्ने कुरा आयो भने अब चाहिँ थर्ड फेजको लागि चाहिँ पिपिए को थर्ड फेजको लागि त्यो गयो। After finishing above study, if any comment arises from experts, developer have to give the reply. भनेको के क्वेरिजहरू छ भने त्यो कमिटीबाट क्वेरिज सोधिने भयो। त्यो सोधिएको क्वेरिजहरूलाई चाहिँ डेभलपर भनेको चाहिँ जो त्यो आइपिपी हो, जसको लागि चाहिँ जसले चाहिँ पिपिए गरिदिनु पर्यो भनेर निवेदन दिएको थियो, उसले चाहिँ त्यसको चाहिँ के अरे त्यो प्रब्लम के अरे त्यो क्वेरिजहरूको चाहिँ रिप्लाई दिने भयो होइन। अनि थर्ड फेजमा के हुनुभयो भने अब developer has to do connection agreement with concern department of NEA to flow electricity in NEA transmission line. त्यो जुन पिपिए गर्ने डेभलपर छ उसले चाहिँ त्यो सेकेन्ड फेजको सबै कम्प्लिट भइसकेपछि अब एनइएको कन्सर्न डिपार्टमेन्ट भनेको छु मैले, त्यो भनेको चाहिँ ग्रिड विकास विभाग अन्तर्गत हुन्छ होइन। त्यो डिटेलमा हामीलाई चाहिएन इक्जाम पोइन्ट अफ भ्यूबाट। सरी, ग्रिड सञ्चालन विभाग हो है, मैले चाहिँ विकास भनेको अरे, ग्रिड सञ्चालन विभागसँग चाहिँ त्यो कनेक्सन एग्रिमेन्ट चाहिँ छुट्टै गर्न पर्यो। त्यो भनेको पिपिएकै पार्ट भयो। अब धेरै डिटेलमा जानु परेन, त्यो एउटा कन्सर्न डिपार्टमेन्टसँग चाहिँ कनेक्सन एग्रिमेन्ट चाहिँ गर्ने भयो। अनि त्यो कनेक्सन एग्रिमेन्टमा चाहिँ नर्मल्ली हुने के हो भने अघि मैले भनेकै कुरा दोहोरिन्छ, जस्तो त्यो हाइड्रो पावर ए भन्ने लोकेसनमा बनिसक्दाखेरि त्यो हाइड्रो पावरको पावर इभ्याकुएट हुने चाहिँ जुन लाइन ट्रान्समिसन लाइन छ, त्यो ट्रान्समिसन लाइनमा लोड चाहिँ फ्लो गर्ने क्यापासिटी छ कि छैन भनेको loadable to flow or not भन्ने कुरा चाहिँ त्यो कनेक्सन एग्रिमेन्टमा गर्दाखेरि चाहिँ त्यसको चाहिँ अब जिआइएस स्टडी भन्छौँ हामीले होइन, ग्रिड इम्प्याक्ट स्टडी भन्छौँ, ग्रिड इम्प्याक्ट स्टडी, त्यो सबै कुराहरू चाहिँ भएर अनि बल्ल if feasible होइन कनेक्सन एग्रिमेन्ट हुन्छ। अब इन केस त्यो चाहिँ कनेक्सन एग्रिमेन्ट फिजिबल हुने कन्डिसन देखिएन भने पिपिए चाहिँ यतिखेरै टर्मिनेट हुने भयो। अब किन हाइड्रो पावर बनाएर काम भएन, अब हामीले मुहान चाहिँ बनाउने अनि त्यसपछि पाइप चाहिँ बिछाउन सकेन भने धारामा पानी त आउने भएन नि, मुहान बनाएर काम भएन। त्यो त्यस कारणले ट्रान्समिसन लाइनमै क्षमता छैन के गरी अथवा त्यो ओभरलोड भइसकेको छ अनि नयाँ ट्रान्समिसन लाइन अहिले तत्काल बन्ने अवस्था छैन भने त्यो हाइड्रो पावरसँग पिपिए गर्न प्राधिकरणले चाहिँ अब नसक्ने अवस्थामा उसले चाहिँ अब कनेक्सन एग्रिमेन्ट गर्न सक्दैन। कनेक्सन एग्रिमेन्ट गर्न नसक्नु भनेको चाहिँ के हो त, उसँग चाहिँ पिपिए चाहिँ अब फेल भयो। अब फर्स्ट सेकेन्ड थर्ड फेज सकियो, कनेक्सन एग्रिमेन्ट पनि भयो त्यो कन्सर्न डिपार्टमेन्टसँग। यति सबै भइसकेपछि चाहिँ अब फोर्थ फेजमा चाहिँ के हुन्छ त भने अब पिपिए को ड्राफ्ट चाहिँ तयार हुन्छ। यो पिपिए को ड्राफ्ट प्राधिकरणले तयार पार्छ। यो भनेको एउटा कन्ट्र्याक्चुअल डकुमेन्ट हो। कन्ट्र्याक्ट भनेको त्यतिखेर ह्यापन हुन्छ होइन, जतिखेर दुइटै पार्टीहरू चाहिँ एग्री हुन्छ। भनेको अब प्राधिकरणले तयार गरेको ड्राफ्टमा यदि डेभलपरको केही कन्सर्नहरू छ भने त्यो कुरा चाहिँ प्राधिकरणले अब कतिसम्म चाहिँ उसको कुराहरू जायज हुन्छ ती कुराहरूलाई उसले पनि एड्रेस गर्ने भयो। अब तर कतिपय कुराहरू चाहिँ अब उसले एड्रेस गर्न सक्दैन। भन्न खोजेको दुइटै पार्टीले त्यो ड्राफ्ट गरेको पिपिएमा एग्री नभइकन पिपिए को साइन चाहिँ हुँदैन। अनि त्यो पिपिए बनाउने क्रममा चाहिँ अब प्राधिकरणको तर्फबाट कन्सर्न इन्जिनियरहरू अनि अरू एक्सपर्टहरू, त्यसपछि अब लिगल डिपार्टमेन्टको चाहिँ टिम होइन, फाइनेन्स डिपार्टमेन्टको टिम, यी सबै मिलेर चाहिँ एउटा ड्राफ्ट पिपिए बनाउने भयो। अनि त्यसपछि त्यो ड्राफ्ट पिपिए बनाउँदै गर्दाखेरि अल डकुमेन्टको रिभ्यू गर्न पर्यो, कनेक्सन एग्रिमेन्ट हेर्न पर्यो, अनि टेक्निकल कमिटीको रिपोर्ट पढ्न पर्यो, पिपिए को ड्राफ्ट प्रिपरेसन भयो। अनि त्यो ड्राफ्टको प्रिपरेसन भइसकेपछि अब हामी चाहिँ यो ढाँचामा तिमीसँग पिपिए गर्दैछौँ, so are you ready to do PPA भनेर चाहिँ उसलाई डेभलपरलाई नोटिफाई गरेर चाहिँ उसको कन्सेन्ट लिने काम हुने भयो। अनि ऊ पनि रेडी छ, I'm ready भनेर चाहिँ डेभलपरले जब चाहिँ त्यो आउँछ उसको कमिटमेन्ट, त्यो आइसकेपछि चाहिँ अब यो डकुमेन्ट चाहिँ एनइए को म्यानेजमेन्टसम्म पुग्छ र एनइए को म्यानेजमेन्टले चाहिँ एप्रुभल दिइसकेपछि अनि बल्ल पिपिएमा दुईटा पार्टी बिच साइन हुन्छ, त्यो भनेको प्राधिकरण र developer. So after preparation of draft PPA, consent will be taken from developer and sent for approval from NEA management. After the approval, both party will sign PPA. त्यो PPA sign गरिसकेपछि चाहिँ अब यो डकुमेन्ट चाहिँ comes into it के अरे it comes into an action होइन। So it could be assumed that if all above phase will go in time, then PPA will complete in 99 days approx. अब यो भनेको एप्रोक्सिमेट हिसाबमा मात्रै भनेको हो। यो भनेको चाहिँ सिम्पल हामीले यहाँ बुझ्नुपर्ने कुरा पिपिए भनेको चाहिँ 2 दिन 4 दिन 5 दिनमा हुने सम्भावना भएन, यति धेरै कम्प्लेक्स कुराहरू छ भनेपछि कम्तीमा पनि 99 दिनसम्म चाहिँ लाग्छ। अब त्यसमा विभिन्न अरू हडलहरू आयो भनेदेखि त्यो थपिने त भइहाल्यो होइन। सो I hope अब यो तपाईँहरूले फेजेसदेखि लिएर पिपिए को प्रोसेस चाहिँ एउटा सम्झिनु भयो। अनि इक्जाममा मानौँ यही क्वेसन सोध्यो होइन, तपाईँले यही कुरालाई चाहिँ यसरी एउटा डायग्रामेटिक हिसाबले देखाइदिनु भयो भने आखिर यत्रो प्याराग्राफमा लेख्न पनि पर्दैन, यी सबै कुराहरू यहाँ जोडिएको पनि छ, अनि यो एउटा चेक गर्ने मान्छेलाई पनि एट्र्याक्टिभ जस्तो पनि हुन्छ। भनेको उसले धेरै चाहिँ आँखा जस्तो चाहिँ गरेर के लेखेछ भनेर खोज्न परेन होइन। त्यो एउटा प्रेजेन्टेसन गर्ने तरिका भयो। यसरी हामीले प्रेजेन्टेसन गर्दाखेरि चाहिँ के हुन्छ त, अब त्यो चेक गर्ने मान्छेलाई पनि इन्ट्रेस्टिङ लाग्छ, उसले सबै कुरोहरू पनि हेर्छ। सो तपाईँहरूले चाहिँ सकिन्छ भने यस्तो चाहिँ डायग्रामेटिक हिसाबमा ब्लक डायग्राममा एक्सप्लेन गर्न सकिने कुराहरू चाहिँ यसरी एक्सप्लेन गरेको राम्रो होइन। सो यसमा केही पनि छैन, सिम्पल त्यही अहिलेकै कुराहरूलाई मैले एउटा चाहिँ यो यसलाई के फ्लो चार्ट जस्तो भन्ने कि फ्लो चार्ट जस्तै भनौँ त्यसमा, अनि इम्पोर्टेन्ट कुराहरू पनि सँगसँगै राखिदिएको हिसाबले गरिदिएको छु। यो एकचोटि हेर्नु होला। मैले ग्रिड अपरेसन डिपार्टमेन्ट भनेको थिएँ, त्योसँग चाहिँ हाम्रो के हुने भयो, कनेक्सन एग्रिमेन्ट हुने भयो है। अनि यसमा त further detail system planning department भन्ने अर्को एउटा डिपार्टमेन्ट पनि इन्भल्भ हुन्छ प्राधिकरणको। अब त्यो तपाईँलाई जेनरल नो हाउको लागि राख्नुहोस्, खासमा अब धेरै डिटेल चाहिएन। त्यो ग्रिड इम्प्याक्ट स्टडी भनेर मैले जुन अघि बोलेको थिएँ त्यो चाहिँ सिस्टम प्लानिङ डिपार्टमेन्टले गर्छ, तर त्यसलाई हामीले बुझ्दाखेरि कनेक्सन एग्रिमेन्टकै पार्ट हो भनेर एनइएको कन्सर्न डिपार्टमेन्टले गर्छ भनेर भन्दाखेरि हामीलाई पुग्छ। ओके, यो चाहिँ यति नै हो होइन। सो यो कुराहरू चाहिँ इम्पोर्टेन्ट भएन, मैले यसमा धेरै गइनँ म, यो तपाईँहरूलाई यसो रेफरेन्स मात्रै हो। अनि एउटा चाहिँ यत्रो पिपिए पिडिए पढिसकेपछि त्यो मैले अप्पर त्रिशुली 1 216 मेगावाटको प्रोजेक्टको पिडिए पनि तपाईँहरूलाई डिस्प्ले गराएँ, त्यसको front page, table of content होइन, त्यसको लिङ्कहरू पनि देखाएँ। अनि यो के रहेछ त अप्पर त्रिशुली 1 216 मेगावाटको प्रोजेक्टको चाहिँ वास्तव अलि डिटेलमा एउटा स्लाइडमा राखिदिएको छु, तपाईँलाई इन्ट्रेस्ट जागोस् भनेर होइन। जस्तो यो चाहिँ फरेन इन्भेस्टमेन्टबाट चाहिँ डेभलप हुँदै गरेको प्रोजेक्ट हो है। यसको पिटिएको साइनिङ डेट यहाँनिर छ, डेटमा हामीलाई कन्ठ गर्नु परेन, चाहिएन। अनि यसको चाहिँ फाइनेन्सियर भनेको चाहिँ कसले चाहिँ लगानी गरेको रहेछ भन्दाखेरि एडिबी, एक्जिम कोरिया, एक्जिम भनेको चाहिँ export import bank of Korea हो, अनि एआइआइबी यो भनेको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ यी अरू सब डेभलपमेन्ट पार्टनरहरूले चाहिँ यसको फाइनेन्स गरेको छ। अनि यसको डेलिभरी पोइन्ट भन्ने एउटा हुन्छ पिपिएमा, अब यो धेरै डिटेलमा चाहिएन। डेलिभरी पोइन्ट भनेको चाहिँ के हो त भने कुन पोइन्ट, ग्रिडको कुन पोइन्टमा त्यो हाइड्रो पावरले आफ्नो पावर चाहिँ इभ्याकुएट गर्ने हो, त्यो पोइन्टलाई चाहिँ हामीले डेलिभरी पोइन्ट भन्छौँ। जस्तो अप्पर तामाकोसी 456 मेगावाटको प्रोजेक्ट भयो, त्यसको डेलिभरी पोइन्ट भनेको चाहिँ खिम्तीको सब स्टेसन हो। सो सिम्पल के बुझ्नु पर्यो, खिम्तीको सब स्टेसनसम्म पावर ल्याउने जिम्मा चाहिँ अप्पर तामाकोसीको भयो। अब उसको डेलिभरी पोइन्ट यदि उसकै सब स्टेसनमा हुन्थ्यो भने त्यो भनेको अब लामबगर दोलखा के अरे गोङ्गरमा होइन, अब त्यहीँ हुन्थ्यो भनेदेखि उसलाई चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउनुदेखि लिएर त्यो सबै काम गर्न पर्दैन थियो। अब तर त्यो त सम्भावना भएन, किन त्यो प्रोजेक्ट नबनिकन ट्रान्समिसन लाइन बन्दैन थियो। त्यो भएको हिसाबले चाहिँ त्यसको डेलिभरी पोइन्ट खिम्ती नराखेदेखि त ट्रान्समिसन लाइन पनि बन्दैन नि। त्यो बिचको ट्रान्समिसन लाइन चाहिँ उसैले अप्पर तामाकोसीले नै बनायो र उसको चाहिँ त्यो पिपिए गर्ने बेलामा उसले पावर चाहिँ डेलिभर गर्नुपर्ने पोइन्ट भनेर चाहिँ हामीले के अरे कहाँ राख्यौँ त, खिम्तीमा राख्यौँ। त्यस्तै यसको चाहिँ डेलिभरी पोइन्ट भनेको चाहिँ कहाँ रहेछ त, Trishuli 3B sub hub sub station भनेर चाहिँ यो प्रोजेक्टबाट नजिकै छ, नुवाकोटमा पर्ने भयो होइन। अनि पिपिएको साइनिङ डेट छ, यो चाहिएन हामीलाई, त्यो धेरै इम्पोर्टेन्ट भएन। अनि एउटा यहाँ टर्म आउँछ यो हेजिङ मेकानिजम भन्ने, यो एकचोटि सोधेको पनि छ तपाईँहरूलाई पनि होइन। हेजिङ मेकानिजम भनेको के हो भनेर अस्ति मैले यसो एकचोटि हेर्नु होला है तपाईँहरूले पनि भनेर भनेको थिएँ। कतिजना साथीहरूले चाहिँ त्यो इन्ट्रेस्ट लगाएर हेर्नुभयो, कतिजनाले हेर्नु भएन। त्यो एकचोटि चाहिँ तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। सिम्पल यो हेजिङ मेकानिजम भनेको चाहिँ के हो भने यसरी बुझौँ यो कुरालाई। जस्तो हामीले प्राधिकरणले कुनै एउटा बाहिरको पार्टीसँग पिपिएको चाहिँ रेट फाइनलाइज गर्दाखेरि अब उसलाई नेपाली पैसा दिन्छु, नेपालीमा भुक्तानी गर्छु भनेर भन्यो भने उसलाई त्यति एट्र्याक्टिभ आउन सक्ने भयो, किनभने उसलाई नेपाली पैसा त काम लाग्ने छैन। उसले त नेपाली पैसालाई फेरि डलरमा कन्भर्ट गरेर अनि त्यसपछि बल्ल के अरे डलरमा कन्भर्ट गरेर अनि बल्ल उसले आफ्नो देशमा लाने भयो होइन। सो उसलाई चाहिँ डलरमा पिपिए गर्न साइन गर्न पाए हुन्थ्यो भने अनि नेपाल अब यो तपाईँहरूले सिम्पल कसरी बुझ्नुहोस् भने जस्तो मानौ यदि डलरमा पिपिए साइन भयो भने नेपाललाई चाहिँ के घाटा हो त हामीलाई चाहिँ भने, जस्तो डलरको मूल्य प्रत्येक वर्ष प्रत्येक दिन सधैँ बढ्छ भन्ने त होइन, तर अहिलेको ट्रेन्ड $1 किन्नलाई हामीले चाहिँ 65-70 रुपियाँ खर्च गर्थ्यौँ होला। आज त्यही $1 किन्दाखेरि चाहिँ हामीले 135-40 रुपियाँसम्म खर्च गर्नु पर्यो नि हाम्रो पैसा। भनेपछि यदि उसलाई चाहिँ हामीले डलरमा चाहिँ पिपिए गऱ्यौँ डलर रेटमा भने के हुने भयो त, हाम्रो लागि चाहिँ कस्ट, त्यसको चाहिँ कस्ट भोलिको दिनमा यदि डलरको भ्यालु बढ्यो भने हामीलाई घाटा हुने भयो। जस्तो यसको चाहिँ सिम्पल उदाहरण भनेको हामीले धेरै सुनेको पनि छौँ होला, खिम्तीको हामीले पिपिए प्राधिकरणले त्यतिखेर अब डलरमा गरेको थियो। डलरमा गर्दाखेरि चाहिँ आखिर पिपिएको रेट चाहिँ चेन्ज भएको होइन, तर उसलाई डलरमा भुक्तानी गर्दाखेरि चाहिँ हामीले चाहिँ बढी नेपाली पैसा तिर्नु पर्यो। किन $1को 20 वर्ष अगाडि चाहिँ मोटामोटी $1 किन्नलाई हामीलाई 65 रुपियाँ खर्च हुन्थ्यो, तर अहिले त्यही $1 किन्नु पर्यो हामीले 1.35 1.40 कति रुपियाँ छ अहिलेको लेटेस्ट एक्सचेन्ज रेट, त्यो अनुसार खर्च गर्नुपर्ने हुन्छ। सो अब के हुने भयो भने बाहिरको पार्टीले डलरसँग पिपिए गर्न खोज्ने, प्राधिकरणसँग, प्राधिकरणले चाहिँ नेपाली रुपिजमा पिपिए गर्न खोज्ने। अब एउटा चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ अथवा चाहिँ त्यो ग्याप जस्तो भयो कि, सो त्यसको एउटा चाहिँ सल्युसन के हुनसक्छ त भन्दाखेरि यदि पिपिए डलरमै गर्ने हो भने त्यो डलरको एक्सचेन्जको कारणले जुन भोलि लस हुन्छ नि कुनै पार्टीलाई, त्यो भनेको चाहिँ डलरको भाउ बढ्यो भने प्राधिकरणलाई लस हुने होला, डलरको भाउ घट्यो भने फेरि प्राधिकरणलाई नाफा हुने होला। सो त्यो एक्सचेन्जको कारणले हुने नाफा अथवा घाटा चाहिँ कसैलाई पनि नहोस् भनेर के गर्छ त, तिनवटा पार्टी जो चाहिँ त्यहाँ इन्भल्भ छन् तिनीहरूले चाहिँ एउटा सर्टेन अमाउन्ट पैसा चाहिँ राख्छ। त्यो भनेको नेपालको कन्टेक्स्टमा राष्ट्र ब्याङ्कले त्यो पैसा जम्मा गर्छ र त्यो पैसा उसले कतै लगानी गर्छ। त्यो लगानी गरेर चाहिँ जुन प्रतिफल आउँछ नि त्यसबाट, त्यो त्यसले त रिटर्न दिन्छ। त्यो रिटर्नले चाहिँ के गर्छ त, अहिलेको जुन त्यो ग्याप छ नि डलरको एक्सचेन्ज गर्दाखेरि चाहिँ हुने ग्याप, त्यो ग्यापलाई चाहिँ त्यो पैसा त्यसपछि चाहिँ अब आखिर प्राधिकरणले पिपिए डलरमै गर्यो, तर यो हेज गरेको मनी, त्यसलाई चाहिँ हेज मनी भन्छ, त्यो मनीबाट चाहिँ त्यो लस बियर हुने भयो। र यो सबै मेकानिजमलाई चाहिँ ओभरअल के भन्छ त, हेजिङ मेकानिजम भन्छ। जस्तो हेरौँ त, यसको PPA includes a provision of dollar payment only for loan portion for the first 10 years and such dollar payment has been hedged through a hedging mechanism where the company will contribute 1/3 of hedging costs to free energy to NEA. So यो सिम्पल के बुझौँ भने जस्तो अब उसले जुन उसले चाहिँ लगानी गरेको पैसा छ नि, त्यो पैसा भनेको उसले डलरमा लगानी गरेको छ, उसले चाहिँ त्यो लगानी गरेको पैसा चाहिँ लगभग डलरमै फिर्ता गर्ने त्यो हिसाबमा पिपिए भयो। अब त्यो डलरमै पिपिए चाहिँ डलरमै त्यो पैसा फिर्ता गर्दाखेरि यदि कुनै लस हुने कन्डिसन आयो भने त्यसको लागि चाहिँ एउटा सर्टेन फन्ड रेज गरेको रहेछ सबै पार्टी मिलेर, त्यो मनीलाई चाहिँ हेज मनी भन्ने रहेछ। अनि त्यो जुन हाम्रो चाहिँ के अरे डलरको एक्सचेन्जको कारणले जुन ग्याप हुन्छ नि, त्यो ग्यापलाई फुलफिल गर्ने चाहिँ मेकानिजमलाई चाहिँ अब त्यो यो सबै ओभरअल मेकानिजमलाई चाहिँ के भन्दो रहेछ त, हेजिङ मेकानिजम भन्दो रहेछ। यो चाहिँ राम्रोसँग बुझौँ। जस्तो हेजिङ मेकानिजम भनेको के हो भनेर सोध्यो भने सिम्पल के भन्नु पर्यो, बाहिरको पार्टीसँग पिपिए गर्दाखेरि डलरमा हुने उतार चढाव अथवा एक्सचेन्ज रिस्क भन्छ त्यसलाई होइन, एक्सचेन्ज रिस्कको कारणले कुनै पनि पार्टीलाई घाटा अथवा नाफा, घाटा नहोस् भनौँ न, नाफा त नाफासँग सरकार भएन, किन एउटालाई घाटा हुँदाखेरि त अर्कोलाई नाफा हुने हो। अनि इन नर्मल ट्रेन्ड चाहिँ के थियो भनेदेखि यो 20औं वर्षको डाटा हेर्ने हो भने डलरको भाउ त बढेकै मात्रै छ भनेपछि यसले त पिपिए चाहिँ गर्ने जो बायर छ उसलाई चाहिँ घाटा हुने भयो। जस्तो यो कन्टेक्स्टमा प्राधिकरणलाई घाटा भयो भनेपछि प्राधिकरणलाई चाहिँ त्यो घाटा यदि हुन्छ भने पनि त्यसलाई ओभरकम गर्नको लागि चाहिँ एउटा पार्टिकुलर अमाउन्ट अफ मनी चाहिँ चाहिँदो रहेछ। त्यो मनी चाहिँ नेपालको कन्टेक्स्टमा राष्ट्र ब्याङ्कलाई जिम्मा दिइन्छ, राष्ट्र ब्याङ्कले त्यो मनीलाई कतै इन्भेस्ट गर्छ अनि त्यो मनी सहित त्यो मनीबाट आएको चाहिँ रिटर्न हुन्छ त्यसलाई चाहिँ युज गरेर त्यो जुन डलरको चाहिँ एक्सचेन्जको कारणले हामीलाई लस हुनेवाला छ त्यो अमाउन्ट चाहिँ त्यहाँबाट फुलफिल हुँदो रहेछ। त्यसलाई के भन्दो रहेछौँ हामीले, हेजिङ मेकानिजम भन्छौँ। यसको अलिकति डिटेलमा हेर्न मन लाग्यो भने तपाईँहरूले हेजिङको चाहिँ एउटा नियमावली पनि बनेको छ, त्यो पनि हेर्नु होला। अनि मैले अस्ति पनि भनेको थिएँ र विद्युतमा सायद यो अघिल्लो वर्ष पनि छ, त्यो आर्टिकल पनि तपाईँहरूले हेर्न सक्नुभयो। यो चाहिँ यति नै भयो होइन। अनि यसमा construction of project is done in EPC contract भन्छ। इपिसी कन्ट्र्याक्ट भनेको simple engineering procurement and construction, त्यो भनेको चाहिँ ओभरअल सबै रेस्पोन्सिबिलिटी कन्ट्र्याक्टरको हुने टर्नकी प्रोजेक्ट जस्तो भनेको। त्यो भनेको सिम्पल इम्प्लोयरले चाहिँ अथवा चाहिँ त्यसको इम्प्लोयर जो हो उसले चाहिँ कुनै पनि कुरामा सबै कुरा उसले सुपरभिजन गर्ने भयो, तर ओभरअल रेस्पोन्सिबिलिटी चाहिँ प्रोजेक्टको कन्ट्र्याक्टरसँग हुने भयो। उसले चाहिँ सबै कुरा सकाएर रेडी टु युज कन्डिसनमा प्रोजेक्ट चाहिँ इम्प्लोयरलाई अथवा चाहिँ त्यसको डेभलप के अरे इम्प्लोयरै भनौँ न, इम्प्लोयर भनेको जस्तो हाम्रो कन्टेक्स्टमा प्राधिकरणलाई भन्न सकियो, त्यो मोडालिटीमा चाहिँ यो प्रोजेक्ट चाहिँ बन्दै रहेछ। अब यो मैले योभन्दा नेक्स्ट पेजमा चाहिँ यो धेरै अगाडिको कटिङहरू हो होइन, सिम्पल तपाईँहरूलाई क्युरोसिटी जागोस् भनेर के के भइरहेको छ यो कन्टेक्स्टमा भनेर तपाईँले चाहिँ सर नेटमा एक्चुली खोज्नुभयो भने अहिलेको लेटेस्ट इस्युहरू पनि आउँछ। अनि त्यसपछि चाहिँ त्यसबाट पनि दुई चारवटा कुराहरू आफूलाई थाहा हुन्छ भन्ने हिसाब मात्रै राखेको। यो धेरै पुरानो डकुमेन्टहरू हो। अहिलेको नयाँ नयाँ डकुमेन्टहरू पनि तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ, एउटा क्युरियोसिटी जागोस् भनेर मात्रै हो है त। ल, तपाईँहरूको यो बिचमा केही अब च्याट म हेर्छु एकचोटि। ल, च्याट त मैले केही पनि देखिनँ। केही कुराहरू छ सोध्नुपर्ने कुराहरू यसमा भने तपाईँहरूले सोध्न सक्नुहुने भयो है त। मैले यसमा पिपिएमा अस्ति पनि भने सम्भावित क्वेसनहरू, अब सम्भावित क्वेसनहरू दोहोऱ्याउनु पर्दा त्यही हो, मेन क्वेसन भनेको त पिपिए भनेको के हो, पिडिए भनेको के हो, यस्तो क्वेसनहरू पनि सोधेको छ। डिफरेन्स के हो त्यो पनि सोधेको छ। अनि त्यसपछि चाहिँ पिपिए कति प्रकारको हुन्छ, अनि चाहिँ के के हुन् त्यो, त्यसको चाहिँ डेफिनेसन, अब प्राधिकरणको आस्पेक्टबाट केमा पिपिए गर्दा ठिक होला, अनि त्यसपछि चाहिँ के अरे यो डेभलपरको आस्पेक्टबाट केमा पिपिए चाहिँ गर्दा ठिक होला, टेकर पेमा अथवा टेक एन्ड पेमा, त्यो कुराहरू भयो। अनि अघि पनि भनिहालेँ पिपिएको प्रोसेस अब एकचोटि सोधिसकेको छ, त्यो सम्झिन पर्यो। अनि अब तपाईँहरूको लेभलमा मलाई लाग्दैन के अरे पिपिएमा चाहिँ अब के इम्प्रोभाइज गर्नुपर्छ भनेर त नसोध्ला होइन, किन तपाईँहरू त भर्खर चाहिँ सातौँ तहमा छिर्दै हुनुहुन्छ, पिपिए भनेको के हो बुझ्दै हुनुहुन्छ। तैपनि त्यो सोधिहालेछ भने एक दुईवटा कुराहरू चाहिँ अब तपाईँहरूसँग सेयर गर्छु। जस्तो यो ग्लोबल कन्टेक्स्टमा हेर्दा कुनै एउटा चाहिँ अर्को कुनै देशमा हेर्ने हो भने पिपिए चाहिँ हाम्रो देशमा चाहिँ कस्तो खालको छ भने मोनोपोलिस्टिक नेचर टाइपको छ कि। त्यो भनेको कसरी बुझ्नु पर्यो भने जस्तो अब हाम्रोमा चाहिँ पिपिए कसरी हुन्छ भन्ने कुरा हामीले हेरिहाल्यौँ। कुनै एउटा डेभलपरले सर्वे लाइसेन्स चाहिँ निकाल्छ कुनै एउटा पार्टिकुलर एरियाको, अनि त्यो सर्वे लाइसेन्स गर्छ, जेनेरेसन लाइसेन्स निकाल्छ, विद्युत ऐनमा सबै कुराहरू छन् त्यहाँ हेर्छौँ हामीले प्रोसेस के छ भनेर। भन्न खोजेको के हो भने जस्तो मानौँ न एउटा सिम्पल उदाहरण, कुनै एउटा खोलामा उसले सर्वे गरेर 20 मेगावाटको कुनै एउटा प्रोजेक्टको लागि चाहिँ लाइसेन्स दियो। अब के कुरा हामीलाई थाहा छैन भने त्यो खोलामा के साँच्चै 20 मेगावाट बिजुली निस्किन्छ कि निस्किँदैन, पहिलो कन्सर्न त्यो भयो। दोस्रो त्यो कि अब यदि 20 मेगावाटको प्रोजेक्ट त्यहाँ भोलि यो पिपिए भएर बन्यो भने यो त 30औँ वर्षसम्म जान्छ। अब भनेपछि त्यहाँ त 20 मेगावाट त प्रोजेक्ट किल भयो नि, एउटा त्यो पर्सपेक्टिभबाट हेर्न पर्यो। सिम्पल भन्न खोजेको के हो, अब डेभलपरले आफैले सर्वे गरेर म यति मेगावाटको बनाउँछु भनेर भन्दै गर्दा त्यो ठाउँमा चाहिँ अझ ठुलो हाइड्रो पावर बनाउन सकिन्छ कि, अथवा अहिले अर्को इस्यु के छ भने जस्तो कुनै एउटा चाहिँ प्राय अहिले त्यो देखिन्छ 10 मेगावाटको कुनै एउटा प्रोजेक्टले म प्रत्येक महिना चाहिँ यति युनिट अफ इनर्जी प्राधिकरणलाई डेलिभर गर्छु भनेर कमिटमेन्ट गरेको हुन्छ। त्यो भनेको त उसले हाइड्रोलोजीको डाटा अनुसार कमिटमेन्ट गर्ने हो, तर एज पर एक्चुअल त्यो प्रोजेक्ट कन्स्ट्रक्सनमा गइसकेपछि बर्खाको बेलामा त उसले सजिलै मिट गर्न सकेको छ, तर हिउँदको बेलामा त्यति अमाउन्ट अफ इनर्जी निस्केको छैन। भनेपछि अब त्यो त प्राधिकरणले त त्यस्तो केसमा त पेनल्टी लाउँछ उसलाई, किन पिपिएको क्लजमा त्यही कुरो लेखेको छ, तिमीले चाहिँ यो मङ्सिर पुस माघ फागुनमा यति मेगावाट our बिजुली दिन्छु भनेको थियौ, त्यति दिएनौ, सो अब तिमीले पेनल्टी तिर्नुपर्छ भनेर पेनल्टी चाहिँ अब उसले तिर्ने कन्डिसन आउन सक्ने भयो। अब किन त्यो कन्डिसन आयो त भन्दाखेरि हाम्रो पिपिएमा काहीँ न काहीँ केही अलिकति त्यो रिभ्यू गर्न नसकेर हो कि भनेर हामीले त्यसरी पनि एउटा हेर्न सकियो। अर्को अब अहिले मैले लाइक मोनोपोलिस्टिक नेचरको भनेर भनिहालेँ, जस्तो बाहिर चाहिँ कस्तो हुन्छ त, कसरी हुन्छ त यही काम भने गभर्मेन्टले सर्वे गर्छ, अनि त्यहाँ चाहिँ मानौ 50 मेगावाटको प्रोजेक्ट बन्ने कन्डिसन छ त्यो अहिले मैले भनेको इक्जाम्पलमा भने उसले के गर्छ, 50 मेगावाटको प्रोजेक्ट यो ठाउँमा बनाउने हो, तिमी आइपिपीहरू आऊ बिट गर, तिमीले कति प्राइसमा बनाउँछौ अथवा चाहिँ तिमीले कति रेट लिएर बनाउँछौ भनेको एक युनिट बराबर कति पैसामा तिमीले बनाउँछौ भनेर त्यो किसिमको एउटा कम्पिटिटिभ नेचरको हुनुपर्छ पिपिए भनेर बुझ्नु पर्यो। जस्तो तपाईँले अब सिम्पल अलिकति रिसर्च सोलरको पिपिए गर्दाखेरि यो कम्पिटिटिभ नेचरमा गरेको थियो, त्यसको धेरै डिटेल तपाईँहरूलाई अहिले यहाँ चाहिएन होइन, तर खोज्नुभयो भने नेटमा मजाले त्यसको चाहिँ रिसर्चहरू भेटिन्छ। त्यसमा के गरेको थियो भने प्राधिकरणले लोकेसन फिक्स गरेको थियो, मानव 10वटा लोकेसन फिक्स गर्यो, त्यो 10वटा लोकेसनमा तिमीले चाहिँ यति यति मेगावाटको चाहिँ त्यहाँ क्यापासिटी छ, कति कति चाहिँ पर युनिट कति प्राइस राखेर चाहिँ तिमी त्यसमा बिड गर्छौ, बिड गर भनेर चाहिँ त्यसरी बिड गराएर अनि जसले लोएस्ट बिड गर्यो त्यसलाई चाहिँ त्यो प्रोजेक्ट ह्यान्डओभर गरेर अहिले काम एक चरणको हुँदैछ। सो हामीले हाइड्रो पावरतिर पनि यो कामहरू गर्न सक्ने अवस्था देखिन्छ। मैले अहिले चाहिँ यसमा यति नै भने, यसमा जति डिटेलमा गए पनि हामीले कुराहरू त जति पनि भइहाल्छन् होइन। तपाईँहरूको केही म्यासेज छ? म एकचोटि चेक गर्छु है। ल, म्यासेज केही पनि छैन। अब म थोरै समय होइन तपाईँहरूसँग अब यसको पिपिए पिटिएको चाहिँ लगभग यति नै हो कि तपाईँहरूको कुराहरू आयो भने हामी फर्दर पनि हेर्न सकिहाल्छौँ। अब यसैको यो अर्को नेक्स्ट एउटा चाहिँ रोल अफ आइपिपी। आइपिपी भनेको अहिले जो पिपिए चाहिँ प्राधिकरणसँग गर्यो नि त्यो जो डेभलपर उसको होइन, अपर्च्युनिटिज एन्ड च्यालेन्ज भन्ने छ। यो चाहिँ अब अहिलेको पिपिए पिडिए जस्तो इम्पोर्टेन्ट त भएन, त्योभन्दा लेस इम्पोर्टेन्ट टाइपको च्याप्टर छ होइन। अब यसमा सायद के हाम्रो 8 बजेपछि एउटा अर्को नि छ भन्नुभयो है, गर्ने त। यसमा सिम्पल के हो, अलिकति तपाईँहरूले बुझ्नु होला। अब जस्ट के हो पावर सेक्टर डेभलपमेन्टमा चाहिँ यो के अरे आइपिपीको चाहिँ इम्पोर्टेन्स के छ होइन, रोल अफ आइपिपी भनेपछि अब अहिलेको प्रेजेन्ट सिनारियो त मैले तपाईँलाई भनेको थिएँ एनुअल बुकमा त्यो जुन हाम्रो एनइएको वेबसाइटमा छ त्यसमा हेर्नुभयो भने अहिले चाहिँ प्राइभेट सेक्टरले 50% भन्दा बढी बिजुली चाहिँ उसले योगदान गरिराखेको छ नेपालको चाहिँ पावर सिस्टममा भनेपछि अभियसली उसको रोल चाहिँ झन् झन् ठुलो हुँदैछ। अब यो सबै कुराहरू चाहिँ कसरी चाहिँ यो प्राइभेट सेक्टर चाहिँ आयो त के अरे यो पावर सेक्टरमा भन्ने कुरा चाहिँ हेर्नुहोस् त। सुरुमा चाहिँ हाम्रो 2049मा विद्युत ऐन आयो हो। त्यो विद्युत ऐनमा चाहिँ के कुरा लेखियो भने त्यसको 34 नम्बर बुँदामा गएर हेऱ्यो भने नेपाल सरकार आफैले विद्युत उत्पादन वा विकास गर्न यस ऐनको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भन्यो। दोस्रो क्लजमा नेपाल सरकारले करार गरी विद्युत उत्पादन प्रसारण वा वितरण गर्न सक्ने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले कुनै व्यक्ति वा संस्थासित करार गरी सोही करारमा उल्लेखित शर्तहरूको आधारमा विद्युत उत्पादन प्रसारण वा वितरण गर्न गराउन सक्नेछ। सो एउटा ऐनमा यो 35 नम्बरको दफामा यो कुरा थपिएको हिसाबमा यतिको कारणले चाहिँ प्राइभेट सेक्टर हाम्रो चाहिँ यो पावर सेक्टरमा आउन सकेको। यसमा के लेखेको रहेछ त? उत्पादन, प्रसारण र वितरण तिनटैमा प्राइभेट सेक्टर चाहिँ इन्टर गर्न सक्ने व्यवस्था गरिदिएको रहेछ ऐनमा। तर अब अहिलेसम्म पनि प्रसारण र वितरणमा प्राइभेट सेक्टर आउन सकेको छैन। अब त्यसका विभिन्न कारणहरू छन्, तपाईँहरूलाई चाहिँ यति कुरा सोध्न सक्ने भयो, किन अहिलेसम्म चाहिँ ऐनमा व्यवस्था भए पनि उत्पादनमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ इन्भल्भमेन्ट यस्तो एउटा एक हिसाबले चाहिँ एकदम प्रोग्रेसिभ छ, तर अहिलेसम्म पनि डिस्ट्रिब्युसन र ट्रान्समिसनमा किन आउन सकेन भनेर सोध्न सक्ने भयो। त्यसको एन्सर तपाईँहरूले पत्ता लगाउनु पर्यो। सिम्पल धेरैवटा कारणहरूमध्ये एउटा कारण के हुनसक्छ, जस्तो हाइड्रो पावरको भनेको एउटा चाहिँ निश्चित एरिया हुन्छ, त्यो एरियामा इस्यु आउने पनि सम्भावना कमै हुने भयो। ट्रान्समिसन लाइनको एरिया भनेको किलोमिटर्समा हुन्छ, धेरै एरिया भएपछि धेरैवटा इस्युहरू आउने भयो। अनि जग्गाको मुआब्जा निर्धारणदेखि लिएर ट्रान्समिसन लाइन बनाउने कुराहरू एकदमै सजिलो छैन। त्यस्तो अप्ठ्यारो काममा प्राइभेट सेक्टर आउन सक्दैन। उसलाई जबसम्म चाहिँ सरकारले एउटा चाहिँ अलिक त्यो लगानी योग्य वातावरण बनाउन सक्दैन। एउटा कारण त्यो होला, कस्टको कुरा होला, अनि रेभिन्यूको कुरो होला। अब ट्रान्समिसन लाइन बनाउनु त बनाउने, त्यसको रेभिन्यू कसरी प्राप्त गर्ने, त इन्भेस्टमेन्ट गरेको छ, त्यो इन्भेस्टमेन्टको रेभिन्यू त आउनु पर्यो। जस्तो बाहिर गऱ्यो भने आइपिपीले त्यसमा चाहिँ पैसा तिर्नुपर्ने होला। सो यस्ता यस्ता कुराहरू अब ऐनमा चाहिँ हाम्रो भनियो त्यो कुरा, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ बनेन। त्यस कारणले चाहिँ अब अहिलेसम्म ट्रान्समिसनमा आउन सकेन। डिस्ट्रिब्युसनमा पनि लगभग त्यही नै हो। फर इक्जाम्पल डिस्ट्रिब्युसनमा कुनै एउटा कम्पनी आयो, अब काठमाडौँ भ्यालीमा उसले म डिस्ट्रिब्युसन गर्छु भनेर अब छुट्टै संरचना बनाएर गर्न सक्ने सम्भावना छ त छैन। अनि अब तपाईँ हामी अलरेडी एउटा कुनै उसँगबाट चाहिँ पावर लिइरहेको छौँ, अब नयाँ आएछ 2 रुपियाँ सस्तो गरिदिएला भनेर त हामी जाँदैनौँ, किन यो त अब मोबाइल अथवा चाहिँ मोबाइल किने जस्तो पनि होइन, सिम फेरेको जस्तो पनि होइन, होइन? किन भोलि चाहिँ उसले चाहिँ स्टेबल हिसाबमा दिन सक्छ कि सक्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब भने इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि अर्बन एरियामा हामीले अब नयाँ वितरण सिस्टम बनाउन सक्दैनौँ। अनि त्यो प्राइभेट पार्टी अब रुरल एरियामा गएर उसले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्दैन, किन त्यहाँ विद्युतको खपतै कम छ। भनेपछि प्रसारण र वितरणमा अझै पनि प्राइभेट सेक्टर चाहिँ आउन सकेको देखिँदैन। खैर, अब यी कुराहरू यिनै नै हुन् होइन, यो हामी अब फेरि अर्को क्लासमा चाहिँ डिस्कसन गरिहालौँला। अब तपाईँहरूको केही कुराहरू छन् भने च्याटमा यसो राख्नुहोस्, नभएदेखि अब तपाईँहरूको अर्को पनि छ क्यार होइन, त्यसमा जोडिनुहोस्। ल, केही कुराहरू छ भने भन्नु होला है।